सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँ ख्याल सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरू म्याच लगभग 2 महिना चाहिँ हुन आँटिसक्यो होला है म नआएको, तपाईँहरूलाई भ्लगमा नभेटेको होइन। अनि आज चाहिँ म तपाईँहरूमा जोडिएको छु। किन जोडिएको छु त भन्दाखेरि चाहिँ भन्ज्याङको आलु चाहिँ देखाउन मन लाग्यो क्या हजुरहरूलाई। हेर्नु न, आलु भन्दा पनि अब आलु चाहिँ आलु नै हो होइन, यसको मुनि चाहिँ आलु फलेको हुन्छ, तर यो चाहिँ आलुको बोट टक्कसँगले दामी छ नि होइन। आमा, सर्लक्क घाममाथि दामी लागिरहेछ, सु गरेर हेर्दा यस्तो छ। आराम कुशलै हुनुहुन्छ नि? म चाहिँ पाँच थरको पौ भन्ज्याङमै छु, घरमै छु हजुरहरू। घर चाहिँ यता माथि छ। अनि म यहाँ तल चाहिँ आलुबारीमा एकछिन आएको छु सुँगुरलाई चारो हाल्नको लागि। मेरो सुँगुर पनि कत्रो भएछ, म त्यो पनि देखाउने छु तपाईँहरूलाई। तर चारो हालिसकेपछि मात्रै, चारो नहाल्दाखेरि त जस्तो सुँगुर पनि फेरि लुते देख्न सक्छ नि त होइन र। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ हौ, कस्तो के छ कमेन्ट गर्नु ल। म चाहिँ अहिले गाउँघरमै रमाइरहेको छु, हरियाली हेर्नु त जङ्गलमा कति आनन्द छ, खेती कृषि क्षेत्रमा धेरै आनन्द छ क्या होइन। आनन्दसँगले हावासँग रमाउँदै आलुबारीसँग रमाउँदै बसिरहेको छु। यहाँनिर चाहिँ सुँगुरहरू यत्रो यत्रो भइसकेको छ। तिमीहरूलाई यहाँ हिलो बनाइसकेको छ होइन, यहाँ यो सफा गरिदिनुपर्छ नि, ओछ्यानपछि चाहिँ सुकाइछ। यहाँ थोरै चाहिँ सफा गर्नुपर्ने बेला भएको छ है, यत्रो यत्रो भइसकेको छ सुँगुर। छिटो चारो खान के भयो, मिठो भएन? म चाहिँ आज घरको काम सकाएर पनि यता नि लेकतिर घुम्न आएको थिएँ। लेकतिर पो म त भने जस्तो कस्तो राम्रो यता पनि आलुबारी हेर्नु त है। यहाँ तल भुन्टीहरू छ, यिनीहरूलाई पनि भेट्न आएको थिएँ। ओ तल गएको छ, जद्दो। चिया खाँदैछन् उहाँहरू। यो फेरि के बोकेर, लु बोकेर हिँड, हिँड, बोकेर हिँड, लु हिँड्नु भयो। यसले ऊ मोमो खाजा लिएदेखि थिएँ, डाँडा घुम्दै ऊ जाँदैछ, यसले बोकेर मोमोको यो कभर। भन्ज्याङको मौसम दामी छ मेरो हजुरहरू। लु हिँड, हिँड, हिँड। यसले फेरि हो खासै यहाँ खाजा पुऱ्याउन आएको थिएँ क्या म, काम गर्दैछ नि त अरू अनि त्यस्तो पो त हजुरहरू। यो आलु बारी त कस्तो दामी हो बाजेहरूको है। तर